आजको बडो महत्त्वपूर्ण विषय आज यही थियो र यसले गर्दाखेरि बढेर जान्छ र यो कमिटीहरू बनिएर जान्छ र यसरी छ। र मेम्बरसिपको चाहिँ साथीभाइले सोध्दै थियो कहिलेदेखि सुरु हो, के गर्ने कहिलेदेखि भन्दाखेरि चाहिँ एउटा मेम्बरसिप ड्राइभ गर्छौँ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ सब सङ्गठन होस्, त्यो सङ्गठन र संस्था बलियो हुनुलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो आर्थिक बलियो भएर जान्छ। जे पनि काम गर्दा सक्ने हुनुपर्छ। अनि समाजमा पनि जुन समाजको आर्थिक कोष बलियो छ त्यो समाज त्यसै बलियो भएर जान्छ।
आज जीएनएलएफ सदर 1 समष्टि अन्तर्गत 11वटा म्युनिसिपालिटी एरियाको शाखाहरू अनि एउटा पञ्चायत एरियाको शाखालाई लिएर एउटा सभा बसियो, जुन सभामा विभिन्न विषयमाथि चर्चा गरियो। सभामा सांगठनिक विषय चर्चाहरू गरियो अनि आगामी दिनमा जीएनएलएफ पार्टीले सदर 1 समष्टिले जीएनडब्ल्यू युथ टाउन कमिटीहरूसित तालमेल राखेर अब हाम्रो यो जुन प्रकारको समष्टिमा जुन प्रकारको हाम्रो संगठनहरू विस्तार गर्नुपर्छ त्यो विषयमाथि आज बहस गरियो र सभामा नयाँ समष्टि कमिटीहरूमा पनि श्री गणेश थामीलाई हामीले सहकोषाध्यक्षको रूपमा पाल्देन भोटिया, विमल छेत्री, केबी राई र कार्बेन भोटियालाई पनि हामीले यहाँनिर सभा समष्टि प्रतिनिधिको रूपमा हामीले राखेका छौँ, चयन गरेका छौँ र आगामी दिनमा हामीले फेरि पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। 12वटा वार्डमा प्रशाखा अनि 26वटा बुथ बनाएर हामीले यो बनाउने हामी यहाँलाई एउटा यो सूचना दिँदछौँ। यति नै।